नमस्कार दर्शकबिन, आज यहाँ हाम्रो डिलामुनि कृष्ण दाइले यस्तो राम्रो सिमी फलाउनु भएको छ। उहाँले यो सिमी कसरी फलाउनु भयो यसको विषयमा म जानकारी दिँदैछु। र यो भोरिएर यता पनि राख्नु भएको छ। उहाँले आफ्नै गाई बस्तुको मल हालेर यसरी थाँक्रा हालेर बाँसहरू काटेर थाँक्रा हालेर र यसरी घिउसिमी रोप्नु भएको थियो। कोही घिउसिमीहरू अलिकति ठुला झालहरू मरिसकेका छन्, दुई चार लट उहाँले टिपिसक्नुभयो भने कोही सिमीहरू उहाँले चाहिँ यसरी अझै यो बुटमै छन्। र उहाँलाई मैले प्रश्न सोधेँ, हजुरले चाहिँ कसरी के कसरी यो चाहिँ सिमी घिउसिमी खेती गर्नुभयो, कस्तो गर्नुभयो भनेपछि उहाँले जुन यो घिउसिमीहरू टिप्नु भएको छ नि, यो टिपेको घिउसिमीहरू उहाँले चाहिँ नि यो सुकाएर राख्ने भन्नुभएको। अहिले उहाँले बेचेदेखि अब 1-2 हजार त पर्छ, तर अब पछि चाहिँ साउन भदौतिर फेरि तरकारी नफल्दाखेरि यो घिउसिमी सुकाएको राखेपछि त्यो पछि खान हुन्छ भन्ने कुरा पनि गर्नुभयो।
दुई दिन बाद गएर भयो। यो समस्या हेर्नु।
र हाम्रो डिलामुनि किसिम त यो गोरुहरूको विषयमा पनि केही अलिकति भाइरल हुनुभयो। उहाँलाई पनि मैले यो घिउसिमी कसरी फलाउनु भयो भनेर सोध्छु, त्यो विषयमा पनि हामी जानकारी लिउँला। मैले अब यो घिउसिमी उहाँले किन यसरी जम्मा गर्नुभयो, कसरी यति राम्रो फलाउनु भयो, त्यो विषयमा सोध्दैछु। ल डिलामुनि कृष्ण दाइ नमस्कार।
नमस्कार मेरो भाइ।
हजुरले यो घिउसिमी राम्रो फलाउनु भएछ, यसलाई कसरी हजुरले यति राम्रो घिउसिमी फलाउनु भयो, के के तरिका लाउनु भयो, यतै उठेर यता देखाइदिनु न हजुर लागेको ठाउँमा।
यो यसरी लगाइएको है भाइ, यो कसरी लगाइयो भने नि, अब यहाँ त हाम्रो विकासे मल हाल्ने यो गाउँमा धेरै जसो यो युरिया भन्छ, यो कसैले विकासे मल भन्छ नि, यो हाम्रो हाल्ने चलन छैन गाउँमा होइन।
हजुर सर।
जस्तो हामीले आलुमा अलिअलि हालिन्छ, नत्र यहाँ हिउँदमा आलु लाउँदा नि हामीले यहाँ डढालोको दबाई हालिन्न यहाँ। त्यसपछि हाम्रो जुन यो भैँसीको मल हुन्छ नि, भैँसीको मल हुन्छ, अनि बाख्राको जुत्तो अब साउना निकालेर बाहिर फाल्दैपछि फुर्र हुन्छ, त्यो बोकेर हामीले यहाँ हालियो यो अगाडि होइन, यो अगाडि यो मजाले हालियो।
हजुर सर। हजुर सर। हजुर सर। यसमा मजाले हाल्नुभएको थियो होइन?
तर यहाँ के भयो त भने यसको बारेमा पानी बढी भयो, अनि दुई तिन फेरि असिनाले ठटाइदियो यसलाई होइन, यहाँ बाख्राले नि खाइदियो।
खेलाइदियो अनि यहाँ बाख्राले पनि खाइदियो, यहाँनिर राम्रो फल्यो।
तर चाहिँ यो त्यसरी बसी हुने रहन्छ।
हेर्नु त।
जुन यो टनलको साइडमा लगाएको थियो नि, ऊ टनल उता कता, अब त्यहाँ त्यो सबै झालपाते झालपात छ भाइ।
ए त्यहाँ जाऊँ न हेर्न उता।
अब त्यो कोही पछाडि छन् कोही अगाडि छन्, पछाडि छ त्यो।
ए उतातिर पछाडि रहेछ न। ठिक छ ठिक छ, केही भएन, उतातिरको अलि पछाडि रहेछ, त्यो अलि पछि आउनु।
त्यसपछि कोही टनलभित्र लाग्यो, अब त्यहाँ कोही टनल अब पराल पनि थन्काउन पऱ्यो होइन, पऱ्यो।
त्यो पराल गर्नु पऱ्यो, फेरि त्यो चाहिँ झाल पनि फाल्न पऱ्यो।
त्यसपछि त्यहाँ चाहिँ पानीले त्यति भेटेन, त्यो टनलको प्लास्टिकले ताप गरम पनि पुग्दो रहेछ, अनि असिनाले पनि ठटाएन, त्यो त्यसरी त्यत्रो सिमी फलो।
हजुर सर। हजुर सर। हजुर हजुर सर।
अब यो खुल्ला जमिन मुनि भयो नि, यो खुल्ला जमिन हुँदाखेरि तात्न पाएन, दिनदिनै पानी आयो, अनि तिन चार फेरि असिनाले ठटाइदिँदाखेरि यसलाई यो त्यति फलेन कि मैले त्यही भएर डर।
खास हामीले चाहिँ मल हालियो भने राम्रो फल्छ भन्ने कुरो हजुरले दिनुभयो नि जानकारी यसमा। मल हाल्नु पऱ्यो, थाँक्रा समयमा हाल।
अनि यसलाई
कुन समयमा लाउनु भयो सर हजुरले यसलाई?
यो हामीले चैतमा लगाएको हो।
यो चैतमा लाउनु भयो यो ठाउँमा होइन? अहिले हजुर समुद्र सतहबाट कति उचाइमा हुनुहुन्छ, यो ठाउँको नाम?
हामी त यो 1800 कति मिटर हाइटमा छ यार।
हजुर होइन सर, यो आँधी खोला कुन हो सर?
आँधी खोला एक पञ्चमूल हो।
ए भनेपछि र हजुरले आफ्नै गाई बस्तुको मल हाल्नुहुन्छ, अर्ग्यानिक फलाउनुहुन्छ, अर्ग्यानिक खानुहुन्छ र यसलाई चाहिँ अब तपाईँले सुकाएर राख्न खोज्नु भएको छ होइन सर?
सुताएर राख्ने। यो जमिनको के अरे समुद्रको सतहबाट 1800 कति मिटर हाइटमा छ होइन। अब यो कति होला भने अब यो 20-25 किलो होला।
हजुर सर।
अब यो दोकानमा लगेर नि नमस्कार गर भन्न पऱ्यो, दोकानमा कति 120 भन्छन्। अब हामीलाई दिए भने 50 रुपियाँ किलोदेखि दिँदैनन्, त्यही 200-300 आउला। यो 200-300 आउन भन्दा बरु यसलाई भाँचेर सुकाएपछि आफूलाई हिउँदा तरकारी भयो कि भाइ होइन।
भयो भयो, सही भन्नुभयो।
त्यो 400 रुपियाँ लिएर आएर 50 रुपियाँ किलो यो सिमी बेच्दाखेरि 400 रुपियाँ आयो भने अनि त्यहाँ नुन किन्न पऱ्यो, अनि कसैले केटाले बिस्कुट किन्दै भन्ला।
बरु यो सुकाएर राखेपछि यसले चाहिँ 5-10 हजारको काम गर्छ होइन?
बरु गरो बरु।
मजाले तरकारी नभएको बेलामा यति हालो खायो होइन। हस् हुन्छ दाइ, धन्यवाद हजुरलाई।
हस् हस्।
र यसरी मैले डिलामुनि किसिम दाईबाट पनि यो जानकारी लिएँ। उहाँले चाहिँ यता बाख्रा पाल्नु भएको छ, यता गोरु भैँसीहरू छन्। उहाँले यस्तो यो अर्ग्यानिक होइन, एकचोटि पनि उहाँले विषादीको प्रयोग गर्नुभएको छैन, कुनै विकासे मल युरिया डिएपी पनि हाल्नुभएको छैन, यसरी फलाउनु भएको छ। र यसरी हामीले गरे जे पनि हुन्छ भनेर एउटा उदाहरणको लागि उहाँले सुरुमा 2 दिन मिहिनेत गर्नुभयो, त्यो धेरै लट उहाँले टिप्नुभयो, धेरै तरकारी खाइसक्नुभयो। त्यसपछि अहिले फेरि उहाँ यसरी चाहिँ यो सफल हुनुभएको छ। धेरै खुसी लाग्छ उहाँको यो मेहनत देखेर। हजुरहरूलाई आजको यो जानकारी कस्तो लाग्यो? तपाईँहरूले राखेर अथवा तपाईँहरूले यो डोराका थाँक्रा बनाउन सक्नुहुन्छ, तारहरू हालेर जाली बनाउन पनि सक्नुहुन्छ। तर मैले जानेको कुरा के भने जुन कुरा यो 90 डिग्री पर्पेन्डिकुलरमा छ भने अलिक बढी फल्छ है। यो ठ्याक्कै होरिजेन्टल 90 डिग्रीमा छ भने थाँक्रो बढी फल्छ। अब यो चाहिँ मैले अनुभव गरेको कुरो। थोरै छड्काइसकेपछि त्यो छायाहरू अलिकति हावा खेल्दो रहन्छ, त्यो अलिक बढी कम फल्छ। मैले धेरै खेती लगाएको थिएँ पहिला, चितवन छँदा मैले तपाईँहरूलाई दिएँ। र यसरी हामीले आज चाहिँ यिनी विषयमा छलफल गऱ्यौँ। भिडियो मन पऱ्यो भने सेयर गर्नुहोला र हाम्रो डिलामुनि किसिमलाई तपाईँहरूले भाइरल मान्छे हो। पहिला चिन्नुहुन्थ्यो कि हुन्थेन त्यो पनि कमेन्ट गर्नु होला है। धन्यवाद।